यस्तरी भिड हुन थालिसकेको छ बजार चाहिँ। दलेली बजार चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, सब्जी मन्डी दलेली बजारको। यो खालको सिस्टम चाहिँ दलेली बजारमा मात्रै छ ल, अरू बजारमा खासै देखिएन। यस्तो दामी दामी चाहिँ आफैले पाल्नु भएको माछा। लाल पौवा दिनु त एउटा चाखौँ ल। आमामा कस्तो सफा रहेछ यहाँ त। के के पकाउनु भयो आन्टी यहाँ?
मेखे।
मेखे भनेको?
मेखे भनेको भुटन।
बङ्गुरको भुटन। कसरी प्लेटको? गुन्द्रुक पनि राख्नु भएको रहेछ। यो आफैले फलाउनु भएको हो? यसै हेर्दाखेरि नै अर्ग्यानिक देखिने क्या। सानो कसरी हो? सानो 350। तपाईँले के लाउनु भएको चाहिँ कुन हो? कति यो चाहिँ बिगेट चाहिँ?
यो बिगेट कसरी किलो? 400।
सेवारो, नमस्ते, आफ्टरनुन। र तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै सन्चै आरामै छु। र आज चाहिँ म आएको छु साथीहरू मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका दलेली बजार। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ दलेलीको बोर्ड। र यो बजार आउनको लागि चाहिँ साथीहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे कानेपोखरीबाट आइतबारे रमाइलो हुँदै भौसाबारी कालिकस्थान हुँदै कैरोन बजार हुँदै दलेली बजार आउन सक्नुहुन्छ साथीहरू। र म चाहिँ अब दलेली बजार एक्सप्लोर गर्नेछु साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। र दलेली बजार चाहिँ यहाँ अगाडि छ ठ्याक्कै। म चाहिँ अब दलेली बजार गएर बजार एक्सप्लोर गर्नेछु। र यो बजार चाहिँ साथीहरू शुक्रबार र सोमबार लाग्ने गर्छ साथीहरू। यो बजार आज चाहिँ शुक्रबारको दिन रहेको छ। र हाट बजार चाहिँ कस्तो हुँदो रहेछ यहाँको, यो बजारमा चाहिँ के के इन्ट्रेस्टिङ देख्न पाइन्छ हेरौँ। र यहाँको माछा बजार, सब्जी बजार सबै घुम्ने प्रयास गर्नेछु साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यो रहेको छ साथीहरू दलेली बजार चोक, ठ्याक्कै रङ्गोली रोड सिधै आउनुभयो भने तपाईँहरू यो बजार भेट्न सक्नुहुन्छ बाटैमा। र यतापट्टि रहेको छ बजार लाग्ने ठाउँ। म चाहिँ अब बजार एक्सप्लोर गर्नेछु साथीहरू। यहाँबाट स्टार्ट हुँदो रहेछ यो बजार चाहिँ। यस्तो रहेको छ दलेली बजार चाहिँ, यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। रङ्गेली रोड यो चाहिँ सिधै रङ्गेली जहाँ पुग्न सक्नुहुन्छ। कानेपोखरीबाट सिधै आउने बाटो हो यो चाहिँ। रङ्गेली हुँदै विराटनगर जान सक्नुहुन्छ यो बाटो चाहिँ। इन्डिया बोर्डर पनि छिर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। र यतापट्टि रहेको रहेछ फलफुल चटपटे पसल रहेको छ। दलेली बजारको साथीहरूले चाहिँ दलेली बजारको भिडियो चाहिँ ल्याउनु ल्याउनु भन्दै हुनुहुन्थ्यो। ल आज चाहिँ फाइनल्ली दलेली बजार आइसकेको छु म। कपडा पसलको लाइन रहेको छ। र दलेली बजारको साथीहरू भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट डाउन बिलो। आज चाहिँ शुक्रबारको दिन यता बाले गर्दै हुनुहुन्छ। यो चाहिँ पुरै कस्मेटिकको लाइन रहेछ, यहाँ देख्न सक्नुहुन्छ। आहा कति सजाएर राखेको। यता पनि आन्टीको कस्मेटिक। हेलो आन्टी, आन्टीले हेलो भनिदिनु भयो। मजाको आन्टी हुनुहुँदो रहेछ। यतापट्टि दाइको पुरै चना कसरी हो दाइ? चना चाहिँ रहेछ 160। चनाको दाम बुझेको थिइनँ मैले। यतापट्टि रहेको छ सब्जी मार्केट। यस्तो रहेको छ दलेली बजार। ल स्वागत छ तपाईँहरूलाई दलेली बजारमा। के छ दलेली बजारको खास? हरियो हरियो साग, धनियाँ, मुला कसरी दिनु आन्टी? 25ले? ए 25 रुपियाँले, 40 रुपियाँ मुठा थियो, 40बाट घटेर 25 भइसकेको रहेछ। यस्तो तरिकाले रहेको छ दलेली बजार चाहिँ। अहिले चाहिँ दिउँसोको 3 बज्न लागेको छ। छिटै आएर होला यो बजार चाहिँ, खासै भिडभाड देखिएन। यतापट्टि बेसार राख्नु भएको रहेछ आन्टीले। ओहो दालमोटहरू चाहिँ कसरी प्याकेट हो दाइ? दालमोटहरू चाहिँ 50 100 है। सानो चाहिँ 10को 20को 30को। यो बजार कहाँसम्म लाग्छ? यति नै हो? कतापट्टिबाट जानु? ल यो बजार चाहिँ यतिपट्टि लाग्दो रहेछ। यहाँबाट यहाँ रहेको छ सार्वजनिक शौचालय रहेको रहेछ। यस्तो तरिकाले लागिरहेको छ दलेली बजार चाहिँ, यति नै लाग्दो रहेछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ दलेली बजार चाहिँ एकदमै सानो ठाउँमा लाग्दो रहेछ। भिडभाड खासै भएको छैन अहिले। एक राउन्ड हान्छु, माछा बजार पुगेर आउनु पर्यो फर्स्टमा। यतापट्टिबाट चाहिँ माछा बजार पुग्न सक्नुहुन्छ तपाईँहरू। ल यतापट्टि किरानाको आइटमहरू पनि रहेको छ। यतापट्टि रहेको छ माछा बजार, देख्न सक्नुहुन्छ। यहाँ किरानाको सामानहरू रहेछ। यो माछा चाहिँ सानो बजार लाग्दो रहेछ माछाको पनि, यहाँ मासुको पनि रहेछ यतापट्टि। यतापट्टि पनि यस्तो बजार रहेको छ दलेली बजार चाहिँ। माछा चाहिँ त्यही हो अरू ठाउँमा जस्तै यहाँ पनि त्यो तरिकाले यहाँ चाहिँ मासुको त्यहाँ बङ्गुरको आइटम रहेछ त्यहाँ चाहिँ। यहाँ चाहिँ माछा कसरी हो माछा? सानो कसरी हो? सानो 350। तपाईँले के लाउनु भएको चाहिँ कुन हो? कति यो चाहिँ बिगेट चाहिँ?
यो बिगेट कसरी किलो? 400।
350 टका। योभन्दा सानो छैन? त्योभन्दा सानो छैन है? अँ ठुलो चाहिँ कुन हो? जलकपुर। जलकपुर चाहिँ कसरी दिनुभयो? 300 रुपियाँ। त्यो चाहिँ कुन हो?
यो अर्ग्यानिक।
अर्ग्यानिक चाहिँ 350। ल यस्तो कटिङ गरेर डल्लै हालिदिनु भयो।
त्यो चाहिँ कुन हो दाइ?
यो जलकपुर।
यो हाल्नुभएको अर्ग्यानिक हो?
त्यो हालेको ग्रास।
ग्रास चाहिँ कसरी छ?
400 छैन ग्रास।
400 रुपियाँ केजी रहेछ है। अरू बजारमा 500 रुपियाँ केजी छ ग्रास। एकै पिस रहेछ ग्रास।
हल्को हल्को।
यहाँ यति नै हो माछा बस्ने ठाउँ यता। ए, तपाईँ चाहिँ यहीँको हुनुहुन्छ? यहाँ रहेछ एउटा दलेली बजारको माछा चाहिँ। यहाँ आन्टीले माछा राख्नु भएको रहेछ। कसरी दिनुभयो आन्टी माछा? 350। यो काटेर राख्नु भएको चाहिँ कुन माछा हो? जलकपुर पनि 350 नै दिनुभयो। आफैले पाल्नु भएको माछा? किनेर ल्याउनुहुन्छ माछा? आफै पाल्ने त होइन, किनेर ल्याउनुपर्छ कि उनीहरूले ल्याइदिन्छ?
आफै जानुपर्छ।
आफै जानुपर्छ फार्ममा है? निकाल्नु पनि आफै? तपाईँहरूले 320मा ल्याउनुहुन्छ?
अनि यो माछा अनि म ल्याउँदिनँ। यो सानो आइमी खोलेको थियो नि, त्यो सानो भाइ मरिहाल्यो मेलामा, वैशाख मेलामा झुन्डेर। त्यो जेठो चाहिँ छ 6 वर्ष, अदु महँगो भन्छ। अनि जाँदिनँ, अस्ति गएको थिएँ, अदु महँगो, हिजो ल्याएको थिएँ 10 किलो।
कुन कुन बजार जानुहुन्छ?
बरबन यही।
बयरबन र यहाँ है? रमाइलो जानुहुन्न?
जाँदिनँ रमाइलो।
ए, यो चाहिँ दुई ठाउँ मात्रै माछा बेच्दो रहेछ। फिस फिस छ। आमा, प्लास्टिकमा डल्लै जिउँदै हाल्दै बेच्दो रहेछ यहाँ चाहिँ। यो चाहिँ नकेलाको चाहिँ कसरी हो? नकेलाको पनि 350, केलाको पनि 350, काटेको पनि?
त्यस्तै हो नि।
ए, केलाको पैसा लागेन है। माछा लिने चाहिँ एकदमै भिड छ यहाँनिर दिउँसोको टाइममा। यता चाहिँ के के छ त ल हेरौँ त। दलेली बजारमा सुँगुरको मासु रहेछ यहाँ पुरै। आहा। मासु कसरी छ दलेली बजारमा? कति रुपियाँ केजी?
550।
550 हो। के बनाउँदै हुनुहुन्छ बहिनीले?
मासु पकाउनु दादा।
ए, मासु यहाँ किन यहाँ पकाइदिनुहुन्छ? ए, अन्डा चाहिँ कसरी दिनुभयो? यतापट्टि नि सबै उयो हो, त्यसरी यहाँ ल्याउने पकाउने। पकाएको चाहिँ कति लिनुहुन्छ? केजीको 120। सेकुवा पनि बनाइदिनुहुन्छ? यतापट्टि पनि त्यस्तै ठाउँहरू रहेछ। यहाँ चाहिँ मासु किनेर ल्याएर यहाँ पकाएर खाने। यहाँ चाहिँ आन्टीले के के बनाउनु भएछ त ल? के के पकाउनु भयो आन्टी यहाँ? मेखे भनेको? बङ्गुरको भुटन। कसरी प्लेटको? 140 रुपियाँ प्लेट? यतिको 140?
होइन, 80 रुपियाँ, 70।
ल मलाई पनि दिनु त हाफ चाखौँ यहाँको मेखे। फेमस हो यहाँको? ल सधैँ खानुहुन्छ आन्टी तपाईँ यहाँ?
अहिले भर्खर म कति वर्षमा एकचोटि आउँछु।
ए दाइ, तपाईँ सधैँ खानुहुन्छ यहाँ? यहाँ के के हाल्नु भएको छ ल भनिदिनु त सर त।
खोर्सानी, टमाटर।
हजुर, अरू?
मसला।
अरू?
ए भेना, यसलाई पनि।
होइन, मासुको आइटमहरू चाहिँ।
ए, मासुको आइटम यो भुटन अनि अन्डा, मासु सेकुवा।
धनियाँ हालिदिनु, माथिबाट अचार हालिदिनु भयो। केमा राखेर खाऊँ त अनि?
केमा राखेर खानु?
यहीँ राखौँ।
यसरी।
ए ल, अहिले के पकाउन आँट्नु आन्टी?
सेकुवा।
सेकुवा नि पकाइदिनुहुन्छ?
ए, धेर नदिनु।
ल मेखे, दलेली बजारमा चाहिँ मेखे। अरू बजारमा त्यस्तो पाइँदैन नि। यस्तो दामी छ मेखे चाहिँ।
दामी मिठो छ।
स्वादै छ आन्टी।
फेमस छ क्या दलेली बजारमा।
दलेली बजारको फेमस हो। अचार चाहिँ मिठो रहेछ।
हामी यो के अरे, सबै खाना मात्रै आउँछ यहाँ।
यो अचार चाहिँ एकदमै मिठो रहेछ ल।
पराई जस्तो नि यस्तो यस्तो खाना आउँछन्।
मासु त अब सधैँ त्यस्तै हो होइन, खाएकै हो। र पनि आन्टीले मिठो बनाउनु हुँदो रहेछ ल। अब के पकाउँदै हुन्छ आन्टी यहाँ? अरू के के बेच्नुहुन्छ?
अरू केही न केही मासुहरू त्यति नै, अनि रक्सी, निगार, अन्डा।
तपाईँको नाम भनिदिनु न आन्टी ल।
मेरो नाम?
हजुर।
विष्णु मगर।
विष्णु मगर। घर चाहिँ?
सखुवा थान क्या।
सखुवा थान भनेको त सधैँ हप्तै पछि आउनुहुन्छ यहाँ बजारमा?
सोमबार र शुक्रबार।
त्यही त, दुईचोटि लाग्छ है यहाँको बजार। कुन बार ठुलो लाग्छ? उस्तै हो है।
यसरी पोल्ने हो क्या।
ल सेकुवा नि पोल्नु हुँदो रहेछ आन्टीले। सेकुवा पोलेको चाहिँ कसरी आन्टी?
100 रुपियाँ केजी, सस्तो छ।
त्यहाँ त 120 रुपियाँ केजी रहेछ।
धेरै जस्तो गरिबहरू आउँछ कि।
हजुर।
आफू पनि गरिबै परियो कि, धेरै चाहिँ खानु हुँदैन क्या अर्काको।
ए।
ठिक्क खानुपर्छ नाफाहरू।
हजुर हजुर। यो चाहिँ कति हो?
यो 150 को।
एक पावा?
अँ।
मासु चाहिँ?
मासु एक पावा होला क्या, तर दुई पिस चाहिँ अलिकति बढी होला नि भनेर त्यही भएर 150 दिन्छ क्या।
अन्डा चाहिँ कसरी दिनुभयो गोटाको?
30 रुपियाँ।
कस्तो दामी पिस रहेछ ल। यो चाहिँ भित्र आन्द्रा भुँडीको आइटम हो है। अचार चाहिँ तर लास्टै पिरो रहेछ। अचार चाहिँ मिठो बनाउँदो रहेछ आन्टीले।
के भयो?
उसको बारेमा कि उसको अस्ति भाइ खस्यो नि त।
यो चाहिँ के तपाईँलाई सेकुवा साट्नलाई? ए
दलेली बजार भनेर सर्च गर्नु।
तपाईँ आइहाल्नुहुन्छ होला।
दलेली बजार भनेर आउँछ नि होइन?
आउँछ, रमाइलो बजार आउँछ। मेरो सबै हाट बजार भनेपछि मेरोमा त भिड आउँछ। रमाइलो बजार, बयरबन बजार, बाहुनी बजार।
क्या आखिरमा गरेको राम्रो हो नि त।
यता चाहिँ मेखे चाहिँ खाएको खाएकै छु म चाहिँ, तर पिरोले पो खान सकिएन त। अचार चाहिँ पिरो रहेछ, रक्सीसँग खाने होला नि त होइन?
मगर लिम्बूले पिरो त खान्छ।
यता सेकुवा बनाउँदै हुनुहुन्छ आन्टीले। बिहानै अनि आन्द्रा भुँडी त सबै तपाईँलाई मात्रै राख्नुहुन्छ कि के हो यहाँको त?
होइन नि, यहाँ सबैले बाँड्छ।
सबभन्दा मलाई धेरै, मलाई 3.5 केजी, उनीहरूलाई 1.5 किलो, यता 3 पाउ।
ए सबभन्दा बढी तपाईँ राख्नुहुन्छ? कतिवटासम्म सुँगुर काट्छ यहाँनिर?
एउटा दुइटा बजारको दिन।
दिन बजारको दिन, अरू बार काट्दैन है? ल आन्टीको सेकुवा चाहिँ यता पाक्दैछ।
अन्त अलिकति बासमती धान
मेरो कति भयो आन्टी? पक्रिन्थ्यो। 70 दुना 140 रुपियाँ प्लेट है। ल आन्टीलाई धन्यवाद, मासु खुवाउनु, मेखे खुवाउनु भयो। भरे बेलुका हेर्नु होला भिडियो युट्युबमा। ल यतापट्टि पनि त्यस्तै खालको दोकान छ। मासु सेकुवा चाहिँ यहाँनिर चाहिँ 100 रुपियाँमै बनाइदिनु रहेछ केजीको। यति धेरै भिड छ मासुको यहाँ। यहाँ एउटा मासु किन्ने, यहाँ ल्याएर सेकुवा बनाउने, भुटेर खाने, टक्क। ल यो खालको सिस्टम चाहिँ डलेली बजारमा मात्रै छ ल, अरू बजारमा खासै देखिएन। यतापट्टि बजारपट्टि छिर्नेछु फेरि डलेली बजार। माछा चाहिँ सकिन लागिसकेको छ ल दिउँसै। डलेली बजारको ठ्याक्कै सब्जी मार्केटहरूमा र सब्जीको मूल्यहरू थोरै धेरै बुझ्नेछु। र यहाँको बजार चाहिँ एकदम सानो ठाउँमा टक्क सानो तरिकाले यसरी लाग्दो रहेछ। ल यो बजार आउनुको मुख्य कारण भनेको चाहिँ साथीहरूले धेरैजना डलेलीको साथीहरूले चाहिँ डलेली बजारको भिडियो बनाउनु भिडियो बनाउनु भन्दै हुनुहुन्थ्यो धेरै हप्ता अगाडिदेखि। र योपल्ट चाहिँ म ठ्याक्कै पहिलोपल्ट आउँदाखेरि यो बजार लागेको थिएन रहेछ। शनिबार च्याट जिपिटीले गर्दा शनिबार आएको थिएँ र सेकेन्ड टाइम चाहिँ फेरि पनि आइसकेको छु। बिरुवाहरू रहेछ यहाँनिर। प्याजको मुठा कसरी आन्टी? 100को तिनवटा? 100को तिनवटा होइन आन्टी? आलु प्याजीहरू रहेछ यहाँ। आलु चप चाहिँ खाउँ खाउँ लाग्दो भयो, मासु खाएर टम्मै भएको फेरि। यतापट्टि रहेको सागहरू, सागको मुठाहरू, प्याजहरू।
150 1 किलो छ।
एक किलोको 150?
हजुर।
ए प्याज चाहिँ
प्याज 80 रुपियाँ किलो।
घटेछ है प्याजको दाम?
घटो बाबु।
अस्ति 120 थियो, अहिले घटेछ।
लसुन यो प्याज होइन कि सबै थोकको दाम घटाइसकिरहेछ उहाँ उसबाट।
ए कहाँबाट आने?
दाल मास दुनियाँ सबै थोक तेल सेल सबैको भाउ घटाइरहेछ उहाँ। इन्डिया खुलिसक्यो नि त।
ए सबैको दाम घटिसक्यो है।
इन्डिया खुल्ने बित्तिकै
ल डलेली बजार चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यस्तरी टमाटर चाहिँ कसरी? टमाटर कसरी आन्टी? 100 रुपियाँ। टमाटरको मूल्य पनि घटेको छ, अस्ति 120 रुपियाँ थियो। यता आन्टीले आलु कसरी दिनुभयो नयाँ आलु? ए आलुको दाम पनि घटेछ है, लाने होइन आन्टी? 80 रुपियाँ थियो नयाँ आलुको दाम चाहिँ। यता पनि छ। यहाँ चाहिँ रहेको छ बेथी साग पनि निस्किसकेको रहेछ। लाफा साग, लाफा कसरी दिनुभयो आन्टी? 20 रुपियाँ पावा लाफा साग चाहिँ। यहाँ चाहिँ पावाको हिसाबले, अरू बजारमा प्रायः जसो लाफा साग चाहिँ मुठाको हिसाबले हुन्छ भने यो बजारमा चाहिँ बेथु साग पनि रहेछ। बेथु साग कसरी आन्टी?
कसरी पाउ?
10 रुपियाँ पावा। सिजन। करेला चाहिँ कसरी दिनुभयो? गुन्द्रुक पनि राख्नु भएको रहेछ। यो आफैले फलाउनु भएको हो? यसै हेर्दाखेरि नै अर्ग्यानिक देखिने क्या। अर्ग्यानिकहरू हजुर, अर्ग्यानिक चाहिँ यस्तो हुन्छ अरे क्या।
हाम्रो पनि घरमा बिमारी छ। दबाई हाल्दैनौँ।
दबाई हाल्नुहुन्न? कसरी दिनुभएको यो चाहिँ?
यो 30 रुपियाँ पाउ दिएको छु।
30 रुपियाँ पावा दिनुभयो है?
30 रुपियाँ।
ए ल आन्टी ल यो चाहिँ कसरी दिनुभयो?
यो दुई मुठाको 30 रुपियाँ।
घरमै बनाउनुहुन्छ यो पनि?
घरमै।
ए आन्टीलाई धन्यवाद ल दाम भनिदिनु भएकोमा। यहाँ चाहिँ मुठामा पनि रहेछ, जोखेर पनि रहेछ। 20 रुपियाँ मुठा यो?
एक पाउदेखि बढ्तै।
एक पावा जति छ है? ए यता सिमली राख्नु भएको छ दाइले। सिमली चाहिँ कसरी दिनुभयो? 60 रुपियाँ है। सिमलीको दाम 60को 60, 60को 60 भइरहेछ। अस्ति कुन बजारमा 40 रुपियाँ थियो सिमलीको दाम चाहिँ। आमा बैगुनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता पनि छ सब्जीहरू चाहिँ। च्याउको दाम चाहिँ घटेको सुनिरहेको थिएँ। कसरी रहेछ च्याउ? 40 रुपियाँ पावा।
ए 235 भयो है। यो ब्रोकाउली 120 रहेछ। यो पनि घटेछ नि अहिले त ब्रोकाउली पनि। त आन्टीको पनि छ ब्रोकाउली बैगुनहरू। बन्दा चाहिँ, बन्दा कसरी आन्टी? 60 रुपियाँ किलो। लामो खोर्सानी 40 रुपियाँ किलो। लामो खोर्सानी चाहिँ यतापट्टि रहेको छ कपडाको लाइन। सानो बजार छ र पनि यतिखेर चाहिँ ठक्क भिडभाड हुन सुरु भइसकेको छ। त अङ्कल चाहिँ मस्त सुतिरहनु भएको छ बजारमा। ल यसरी लागेको छ बजार चाहिँ। अघि म यही साइडबाट पसेको थिएँ, अब यही साइडबाट निस्किनु पर्यो। यसरी कपडाको लाइन चाहिँ यतापट्टि यसरी लागेको छ। त साथीहरू यो सानो बजार, यो चाहिँ बजार सानो बजार भएकोले अलिक छोटो भिडियो हुने भयो। भिडियोलाई हेरिदिनु होला। र कुनै कुनै साथीहरूले चाहिँ एकदमै 10-12 मिनटको भिडियोहरू बनाउनु भन्नुहुन्छ। अब बजार ठुलो बजारमा धेरै सामानहरू देखाउँदाखेरि चाहिँ धेरै लामो हुन्छ भिडियो, फेरि हरेक मूल्यको वस्तु सोद्धाखेरि काट्न पनि मिल्दैन भिडियोलाई, त्यही भएर चाहिँ लामो हुन्छ। र अब सानो छोटो बजारमा चाहिँ छोटै हुनुहुन्छ साथीहरू। र यस्तरी रहेको छ यतापट्टि कपडा पसल चाहिँ। यहाँ चाहिँ एउटा पिपलको रुख रहेको छ दलेली बजारमा। यहाँ चाहिँ एउटा सानो मन्दिर छ, त्यो जुत्ताहरू रहेको छ। यतापट्टि चाहिँ रहेको छ चियाको लाइन। ल यो बजार चाहिँ पुरा यसरी यता बाहिरपट्टि पनि लागेको छ हल्का फुल्का, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो सुन्तलाहरू किन्दै हुनुहुन्छ। सुन्तला छ 100 रुपियाँ केजी। यहाँ चाहिँ कसरी रहेछ सुन्तला? त चटपटे छ सुन्तला। सुन्तला कसरी आन्टी?
स्याउ जस्तो हुनेछ।
100, 150, 100। यतापट्टि पनि रहेको छ सुन्तला स्याउको चाहिँ। ड्रागन यति मजाको छ। कसरी हो नि ड्रागन? 400 रुपियाँ किलो। यो अम्बक छ, इन्डियन अम्बक। यो कसरी? 200 रुपियाँ किलो। यो यत्रो ठुलो ठुलो अम्बक छ। चक्लेटी स्याउ, चक्लेटी स्याउ दियो तपाईँलाई 250मै। यतापट्टि चाहिँ कपडाको लाइन छ। यहाँ चाहिँ चटपटेमा एकदमै भिड रहेछ, बहिनीहरू चटपटे खाँदै हुनुहुन्छ। ल चटपटेमा त जहाँ पानीपुरी चटपटे। अह यो चाहिँ के हो डल्लो डल्लो? यो चाहिँ के हो दिदी? लाल पौवा। लाल पौवा यसको नाम। कति रुपियाँ गोटा हो लाल पौवा? 10 रुपियाँ गोटा। कस्तो गुलियो हुन्छ यो? खोइ एउटा दिनु त चाखौँ लाल पौवा। यता प्याजी बनाउँदै हुनुहुन्छ दिदीले। लाल पौवा दिनु त एउटा चाखौँ ल। आमामा कस्तो सफा रहेछ यहाँ त। डोनट चाहिँ कसरी दिनुभयो? आमामा कति सफा गरेर बनाउनु हुँदो रहेछ हौ। यो त खाइसक्यो तिर। यसको नाम के पऱ्यो? लाल पौवा। आमामा चाम्रो पो रहेछ त। लाल पौवा चाम्रो चाहिँ डोनट जस्तै रहेछ। लाल डोनटै हो है, तर डोलो बनाउनु भयो। आलु चप चाहिँ कसरी दिनुभयो? मलाई प्याक गरिदिनु न आलु चप। 50को हालिदिनु न आलु चप। तातो तातो। कतिवटा हाल्नु भएको छ एक लटमा? 2 4 6 8 20वटा जति हाल्नु भएको रहेछ है। यता आन्टीले चिया बनाउँदै हुनुहुन्छ। चिया कसरी हाल्ने? 15 रुपियाँ गोटा। दोमना बजारमा चाहिँ 10 रुपियाँ कप थियो चिया। दोमना बजार। म बजार बजारको भिडियो बनाउँछु नि त। बजार चाहिँ ल अहिले झन् धेरै भिड भएछ। अब साँझको टाइममा सब्जी किन्ने मान्छेहरू चाहिँ एकदमै धेरै आउन थालिरहेको छ। युट्युबमा हेर्नु न भरे दलेली बजार, दलेली बजार सर्च गर्नु न तपाईँ। ल तपाईँ फोटो होइन भिडियो आउँछ, भिडियो। ल धन्यवाद तपाईँलाई। यताबाट छिर्मा आन्टी। यो बजार चाहिँ फेरि अहिले अझै धेरै भिड भएछ ल। यतापट्टि चाहिँ चाबीको लाइनहरू अहिले चाहिँ भने एकदमै यस्तरी भिड हुन थालिसकेको छ बजार चाहिँ। दलेली बजार चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। सब्जी मन्डी दलेली बजारको एकदमै भिड छ। यतापट्टि सैलुन पनि रहेको रहेछ एउटा।
कुन च्यानल हो हजुर?
दलेली बजार नै भनेर हेर्नु न भरे बेलुका। हजुर ल यता आमाहरूले केरा राख्नु भएको रहेछ। कसरी दिनुभयो आमा केरा? 50 रुपियाँ दर्जन है। ल ल मान्छेहरू चाहिँ अब चाहिँ आउने बेला भयो बजारमा चाहिँ। म चाहिँ भने फर्किने बेला भइसकेको साथीहरू। अघि नै आएको धेरै भयो भिडियो, सानो बजारको पनि लामो भयो भिडियो। त्यसैले दलेली बजारको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो बजारको मान्छेहरू चाहिँ एकदमै राम्रो बोल्न, सबैले बोल्न हिचकिचाउनु भएन। कुनै कुनै बजारमा चाहिँ अब कुनै वस्तुको प्राइसहरू सोध्यो भने चाहिँ क्यामेरा देखेपछि चाहिँ रिसाउने, नबोलिदिने, नगर्नु भन्ने कुट्ला जस्तै गर्ने हुन्छ। र म पनि अब बजारमा भिडभाडमा चाहिँ साह्रो साह्रो नै बोल्नुपर्ने हुन्छ साथीहरू। भिडभाड हुन्छ, बिस्तारै बोल्यो भने सुनिँदैन, साह्रो साह्रो बोल्दाखेरि अलि कस्तो अड नराम्रो खालको सुनिन्छ, त्यस कारणले गर्दाखेरि साथीहरू त्यसमा चाहिँ म क्षमा प्रार्थी छु साथीहरू, ठुल्ठुलो स्वरमा बोलेकोमा, ठुल्ठुलो साउन्डमा सोधेकोमा। र यति भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। See you on next vlog, next video. Bye bye. Daleli Bazaar.